माननीय गृहमन्त्रीज्यू, वर्तमान माननीयज्यूहरू र निवर्तमान माननीयज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, भातृ सङ्गठनका नेतृत्वगण र पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आज देश र देशभरि एउटा नेपाली जनताले समृद्ध नेपाल, सुखी नेपाली नारा चाहिँ घन्काइरहेको अवस्था छ। यस्तो दुई तिहाई बहुमत, त्यो पनि वामपन्थीहरूको, साम्यवादीहरूको दुई तिहाई बहुमत भएको सरकार छ मुलुकमा। विश्वमा नयाँ सन्देश गएको छ। नेपालमा शान्तिपूर्ण तरिकाले पनि दुई तिहाई बहुमतको सरकार बनाएको छ। सरकारी तथ्याङ्क अनुसार 20.5% जनसङ्ख्या रहेको मुलुकको जनसङ्ख्या रहेको दलित समुदाय आज पनि जातपात, छुवाछुत र सामाजिक विभेदको मारमा परिरहेको छ। यस्तो उत्पीडन परिरहेछ कि उसलाई चाहिँ नि मान्छे भएर बाँच्ने अधिकार पनि त्यसले पाइरहेको स्थिति हामी देख्दैनौँ। त्यसो भएको हुनाले अब सरकारले र यो चाहिँ नि संविधानले जुन व्यवस्था गरेको छ, संविधानका धाराहरूमा जो व्यवस्था गरेको छ, त्यसले चाहिँ नि छुवाछुतलाई गम्भीर सामाजिक अपराध स्वीकारिसकेको छ संविधानले। मौलिक अधिकार, मौलिक हकमा चाहिँ नि दलितहरूको अधिकार पनि सुस्पष्ट राखिएको छ। तर व्यवहारमा हेर्दाखेरि हामी आजको युग होइन, 14औं शताब्दीको युगमा रहेको जस्तो चाहिँ महसुस चाहिँ दलित समुदायले गरिरहेको स्थिति छ। यो स्थितिमा अहिले देशैभरि घटेका घटनाले विद्यार्थीले पढ्नको निम्ति उ गर्दा दलित भएकै कारणले एडमिसन नहुने, अब उतातिर चाहिँ लभ गरेकै आधारमा केटी मारिनुपर्ने या केटा जेल जानुपर्ने, यस्तो अवस्था। उतातिर चाहिँ मान्छे चाहिँ बिहा गरेकै, के अरे प्रेम सम्बन्ध गरेकै कारण केटालाई बेपत्ता गरेर हत्या गरेको अवस्था। अहिले पनि टिचिङमा चाहिँ नि अजित मिजारको लास सडिरहेको स्थिति छ। हामी त्यसलाई दाह संस्कार गर्न पाइरहेका छैन। अब यस्तै प्रकारका देशैभरि अरू घटना छन्। अर्घाखाँचीमा सुनिता नेपालीको घटना, आसाममा उर्मिला तमटाको घटना, यो प्रतिनिधिमूलक घटना हुन्। माथि घटेका घटनाहरू, समस्याहरू छन्, यसलाई कसरी हल गर्ने भन्ने कुराहरू हामीले राख्दै आएका थियौँ। र आज हामी भोलि मुलुक चाहिँ 21 गते मुलुक छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिन भोलि चाहिँ 21 गते पर्दैछ। हामीले त्यो 21 गतेको छुवाछुत मुक्त दिवसका रूपमा हामी मनाउँदैछौँ र त्यहाँ माननीय गृहमन्त्रीज्यूलाई नै हामी मुख्य अतिथिको निम्ति आमन्त्रण गरेका छौँ 12:30 बजे। अब त्यसको पूर्व सन्ध्यामा हामी के भन्दैछौँ भने त्यसैभरि घटेका घटनाहरूलाई गृह मन्त्रालयले गम्भीरतापूर्वक लियोस् र त्यसको कारवाही अगाडि बढाओस् र सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा उच्च स्तरीय छुवाछुत उन्मूलन र प्रवर्धन समिति छ।
म मुक्ति समाजका अध्यक्ष कमरेड जितु गौतमजीलाई म अनुरोध गर्छु।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका नेता, पूर्व सांसद, नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाका अध्यक्ष माननीय तिलक परियारज्यू, माननीय रामबहादुर थापा बादल, माननीय गृहमन्त्रीज्यू, नेपाल सरकार गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ। यहाँ माननीय सांसदज्यूहरू, नेपालका दलित आन्दोलनका सबै नेतृत्वगण, पूर्व मन्त्री, पूर्व सांसद, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरू, सङ्घीय समाजवादी फोरमका नेपालका नेताहरू, सबै राजनीतिक दलका नेतागणहरू, पत्रकार साथीहरू, सर्वप्रथम आज माननीय गृहमन्त्रीज्यू समक्ष हामीले सिङ्गो देशको दलित आन्दोलनको नेतृत्वको तर्फबाट हामीले ज्ञापन पत्र बुझाइरहेका छौँ। म यो ज्ञापन पत्र वाचन गर्ने अनुमति चाहन्छु। माननीय गृहमन्त्रीज्यू, विषय ज्ञापन पत्र पेश गरिएको सम्बन्धमा हामी सङ्घीय गणतन्त्र घोषणा कार्यान्वयनलाई हर्षोल्लासपूर्ण रूपमा सम्पन्न गरी छुवाछुत मुक्त राष्ट्र घोषणाको 13औं वर्षमा प्रवेश गरेका छौँ। साथै दलित पक्षीय कानुन जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 जारी भएको 7 वर्ष व्यतीत भई नेपालको संविधान जारी भएको समेत 3 वर्ष पुरा भइसकेको छ। नेपालको संविधानले जातीय छुवाछुत तथा विभेद विरुद्धको हक र दलितको हकलाई मौलिक हकको रूपमा संस्थागत गरेको छ। नेपालका 3वटै तहको निर्वाचन सम्पन्न भई सुशासन, स्थिरता र समृद्धिको लागि समृद्ध नेपाल र सुखी नेपाली भन्ने मूल नाराका साथ सिङ्गो राष्ट्र अघि बढिरहेको वर्तमान परिस्थितिमा नेपालका दलित समुदायले भने अझै पनि अत्यन्तै निर्मम प्रकारका जातीय छुवाछुत, उत्पीडन तथा ज्यादतीको रूपमा सामना गरिरहनु समग्र राष्ट्र र समाजकै लागि शर्मको विषय हो। यसै सन्दर्भमा तपसिलमा उल्लेखित जातीय आधारमा गरिएका केही प्रतिनिधिमूलक घटना तथा ज्यादतीहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्दै आवश्यक कानुनी कारबाहीको लागि जोरदार माग गर्दछौँ। केही प्रतिनिधिमूलक घटना तथा ज्यादतीहरू। 1. झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 6 स्थित श्रीकृष्ण द्वैपायन गुरुकुल वेद विद्याश्रमले दलित समुदायका विद्यार्थी विकास कार्कीदोलीलाई अध्ययनको लागि भर्ना गर्ने सन्दर्भमा जातीय विभेद गरेको घटनामा स्थानीय प्रशासन तथा सुरक्षा संयन्त्र मूक दर्शक भए पनि राष्ट्रव्यापी आन्दोलन गरेपछि मात्र गुरुकुलमा प्रमुखलाई पक्राउ गरी अनुसन्धान गर्ने काम गरेको छ। 2. अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 10 निवासी कक्षा 10 मा अध्ययनरत 15 वर्षीय सुनिता नेपालीलाई स्थानीय युवा राजु अधिकारीले बलात्कार पश्चात हत्या गरेको छ। 6 महिना बितिसक्दा पनि अपराधीलाई कुनै कारवाही भएको छैन। निज पीडितकी आमा न्यायको खोजीमा आजका दिनसम्म पनि काठमाडौँमा भौतारिरहेकी छिन्। 3. सुनसरी र मोरङ जिल्लामा अन्तर्जातीय विवाह गर्ने जोडीलाई जातीय भेदभाव गरी गाउँ निकाला गरिएको छ। कञ्चनपुर जिल्लामा सार्वजनिक मन्दिरमा दलित समुदायलाई पूजापाठमा रोक लगाएपछि त्यहाँका दलितहरू आन्दोलित भएपछि एकजनालाई समातिए पनि थप माग पुरा भएको छैन। 4. ललितपुरको नक्खु कारागारमा बर्दिया जिल्लाका 21 वर्षीय युवक भक्तबहादुर सुनारको नियोजित रूपमा हत्या भएको छ। यसरी नेपाल सरकारको सुरक्षामा कारागारमा रहेका मानिसहरू पनि सुरक्षित नहुनु गम्भीर रूपमा लिएका छौँ। सोको कुनै कारबाही प्रक्रिया अघि बढेको छैन। 5. सर्लाहीको एक बिहे भोजमा निम्ता पाएर भोज खान गएका धर्मेन्द्र महरा चमारलाई स्थानीय मुकेश पण्डित र राम लक्ष्मण पण्डितले निर्घात कुटपिट गरेका छन्। घटनाको विरुद्ध उजुरी दर्ता भइसकेको तर हालसम्म कुनै कारबाही गरिएको छैन। उल्टै निजका घर परिवारलाई धम्क्याउने काम निरन्तर हुँदै आएको छ। 6. अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 9 काले काँडा भानाकोटमा बस्ने श्री जहरे टमटाकी छोरी वर्ष 18 की उर्मिला तमटा सोही गाउँमा बस्ने कर्ण बटालाको छोरा तिलक बटालाले उर्मिलालाई विवाह गर्छु भन्ने प्रलोभन देखाई 2 वर्षसम्म यौन शोषण गर्दै विवाह नगरी उल्टै 75 वैशाख 18 गते हत्या गरी लास भएको स्थानको जानकारी गराएका छन्। सो घटनामा पनि कुनै कारवाही भएको छैन। 7. काभ्रे पलाञ्चोक जिल्लाका अजित मिजारको शव हालसम्म पनि काठमाडौँ स्थित टिचिङ अस्पतालमा सडेको अवस्थामा रहेको छ। यस घटनामा नेपाल सरकारले कुनै कारवाही नगरेपछि मुद्दा अदालतमा विचाराधीन छ, तर दोषीलाई सामान्य धरोटीमा रिहा गरेको छ। सोही जिल्लाको लक्ष्मी परियारका हत्यारालाई पनि कारवाही भएको छैन। दुईवटै मुद्दाको अवस्था समान छन्। माननीय गृहमन्त्रीज्यू, उल्लेखित घटनाहरू केवल प्रतिनिधिमूलक घटनाहरू मात्रै हुन्। कैयौँ ज्ञात अज्ञात घटनाहरू दलित समुदायबाट निर्वाचित जनप्रतिनिधि लगायत समग्र दलित समुदाय अपमानित भएको समाचारहरू दिनौं छापाहरूमा आइरहेका छन्। कतिपय ठाउँमा जातीय छुवाछुत र भेदभावका कारण कुटपिट र हिंसा गरेका घटनाहरू आइरहेका छन्। तसर्थ माथि उल्लेखित विभिन्न घटनाहरूप्रति नेपाल सरकारलाई गम्भीर हुन आग्रह गर्दै तत्काललाई निम्न कार्यहरू गर्न गराउन निम्न बमोजिम माग प्रस्तुत गर्दछौँ। माननीय गृहमन्त्रीज्यू, 1. उल्लेखित घटनाका सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन एक उच्च स्तरीय छानबिन समिति गठन गरी स्थलगत अध्ययन अनुसन्धान पश्चात दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति सहितको न्याय प्रदान गर्ने उपयुक्त व्यवस्था गरियोस्। 2. जातीय छुवाछुत र भेदभावको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 को प्रभावकारी कार्यान्वयनका लागि सो सम्बन्धी मुद्दाको जाहेरी दर्ता, प्रहरीद्वारा मुद्दाको अनुसन्धान र अभियोजनलाई प्रभावकारी बनाइयोस्। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको जातीय भेदभाव तथा छुवाछुत निगरानी केन्द्रलाई प्रभावकारी बनाइयोस्। 4. विगत करिब 2 वर्षदेखि अजित मिजारको लास टिचिङ हस्पिटलमा रहेको र सोको सद्गतका लागि कुनै पहल नहुनुले नेपाल सरकारको हदैसम्मको गैर जिम्मेवारिता देखिएको हुँदा निजको परिवार र दलित आन्दोलनका नेतृत्व समेतसँग छलफल गरी उक्त लासलाई उपयुक्त सद्गतको व्यवस्था तत्काल गरियोस्। अजित मिजारको बुवा यहाँ हामीसँग हुनुहुन्छ, उठिदिनुहोस् त। ल। दलित आन्दोलनको उपलब्धिको रूपमा स्थापित उत्पीडित, उपेक्षित तथा दलित वर्ग उत्थान विकास समिति, वादी विकास समिति को खारेजी प्रक्रिया अविलम्ब रोकी आवश्यक बजेट व्यवस्था गरियो। माननीय गृहमन्त्रीज्यू, सबैभन्दा हामी गम्भीर यस मानेमा भएका छौँ। दलित समुदायको दलित विकास समिति, दलित विकास बोर्डलाई अहिले निष्प्रभावी बनाइएको छ। त्यो दलित आन्दोलनको महत्त्वपूर्ण एउटा अङ्गको रूपमा रहेको र साँचो अर्थमा भन्ने हो भने राष्ट्रिय दलित आयोग पनि अहिले चाहिँ निष्प्रभावी भएको छ।
त्यसो भएको हुनाले दलित विकास समिति र दलित विकास बोर्डलाई, वादी विकास बोर्डलाई तुरुन्तै त्यसलाई चाहिँ अझ अधिकार सम्पन्न हुने गरी दलित विकास समिति र वादी विकास बोर्डले आफ्नो कार्यविधि बनाएको छ, मन्त्रालयमा पेश गरिसकेको छ।
गर्नुहोस्, मन्त्रीज्यूको बोल्दा रेकर्ड हुँदैन।
तदनुरूप यी दुईटा संस्थालाई कार्यकाल तत्काल सुनवाई नभएमा अन्य आन्दोलनका बाटाहरू अवलम्बन गर्नका लागि बाध्य हुने बेहोरा समेत यसै ज्ञापन पत्र मार्फत माननीय गृहमन्त्रीज्यू समक्ष अनुरोध गर्न चाहन्छौँ। त्यसपछि हिजो 18 गते देशका 77वटै जिल्लाबाट पनि यही ज्ञापन पत्र माननीय गृहमन्त्रीज्यू समक्ष पेश हुने गरी सबै जिल्ला प्रशासन मार्फत पेश भएका छन्। त्यसको पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। र त्यसै गरी हजुर, त्यसै गरी झापाको बिर्तामोडमा गत असोजमा देशको दसैँको टिकाको दिन हत्या गरी मारिएको बालक शिवाकोटीको न्यायका निम्ति आन्दोलन चर्किँदा गोली समेत चलेको एकजना मृत्यु भएको र एकजना मणि नेपाली गोली लागि घाइते भएको हुँदा तत्काल राज्यको तर्फबाट टिचिङ हस्पिटल काठमाडौँमा उपचार भएको र 8 र थप उपचार नभएको कारणले हाल मणि नेपाली अवस्था गम्भीर रहेको कुरा छ। यो चाहिँ अब अचम्म छ, त्यो सबैलाई थाहा छ। अरू सबैको उपचार भयो अथवा त्यो क्षतिपूर्ति सबै भयो, मणि नेपाली चाहिँ दलित भएकै कारणले चाहिँ उसको समस्या अहिलेसम्म अल्झिएर बसेको छ। गोली लागेको छ, यो मुटु, छातीको मुटु चाहिँ सबै निस्किएको अवस्था छ, अर्को छालो छ, छाला छ, बाहिरी छाला केही पनि छैन, अर्को नयाँ छाला छ, तर उसलाई उपचार गर्न चाहिँ यो या त्यो मानेमा चाहिँ अप्ठ्यारो परिस्थिति झेल्नु परेको छ। मैले यिनै कुरा माननीय गृहमन्त्रीज्यू समक्ष ज्ञापन पत्र मार्फत हामीले अनुरोध गरेका छौँ। आज यो दलित आन्दोलनको महत्त्वपूर्ण हिस्सा माननीय गृहमन्त्रीज्यूलाई हामीले पाएर हाम्रा कुराहरू राख्न पाएका छौँ। हामीलाई विश्वास छ क्याबिनेटको बैठकमै माननीय गृहमन्त्रीज्यूबाट यी सबैलाई कार्यान्वयन गर्नको निम्ति नेपाल सरकारको नीतिगत धारणा मात्र होइन, तुरुन्तै कार्यान्वयन गर्नको निम्ति पहल हुने विश्वासका साथ मैले हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब
के
बोल्ने।
म
तैपनि चाहिँ यति हुँदाहुँदै पनि अझ पनि दलितहरूमाथिको भेदभाव अन्त्य भएको छैन, त्यो शोषण अन्त्य भएको छैन। जो घटनाहरू तपाईँले यहाँ राख्नु भएको छ यसले यो कुरालाई स्पष्ट गर्छ। त्यस कारणले यसबाट के निष्कर्ष आउँछ त भन्दाखेरि राजनैतिक, कानुनी र अन्य दृष्टिकोणले कतिपय उपलब्धिहरू हासिल गरे पनि अझ पूर्ण उपलब्धि यहाँ हामीले हासिल गरिसकेका छैनौँ। त्यस कारणले हामीले यो मुक्ति आन्दोलनलाई निरन्तरता दिन जरुरी छ। अहिले मैले यहाँ भन्ने तपाईँहरूको यो आन्दोलनमा सरकारको पूर्ण रूपमा साथ छ, गृह मन्त्रालयको साथ छ र हामीले यसलाई अझ नयाँ उचाइमा उठाउन जरुरी छ। यी घटनाक्रमहरूले यही कुरा नै पुष्टि गर्छन्। त्यस कारणले यसमा मैले पनि गृह मन्त्रालयको तर्फबाट यहाँहरूको यो आन्दोलनमा यी मागहरूप्रति म एकबद्धता जनाउन चाहन्छु। र अहिले सरकारले विकास र समृद्धिको नारा दिएको छ र यसको साथसाथै हामीले सुशासन र एउटा दिगो शान्तिको आवश्यकता पनि हामीले चाहिँ स्पष्ट गरेका छौँ। र विकास र समृद्धि, जुन विकास र समृद्धिको जहाँसम्म कुरा छ त्यो दलितहरूको पनि विकास र समृद्धिको कुरा हो, यो अरूको मात्रै होइन, अझ जो सबभन्दा पिछडिएको, सबभन्दा उत्पीडितहरूको विकास र समृद्धिको कुरा नै अहिले सरकारले उठाएको हो। र यसको निम्ति हामीले सुशासन र एउटा दिगो शान्ति जरुरी छ, अपरिहार्य छ भन्ने हामीले भनेका छौँ। र सुशासनभित्र मुख्यतः हामीले सबै प्रकारका अपराधहरू, सबै प्रकारका भ्रष्टाचारहरू, सबै प्रकारका तस्करी, सबै प्रकारका सिन्डिकेट, सबै प्रकारका ठगीहरूको अन्त्य गर्न जरुरी छ र यो भित्र दलितहरूमाथिको उत्पीडन पनि पर्छ। किन अपराधहरू एउटा त राजनीतिक प्रकृतिका छन् र राजनीतिक प्रकृतिका अपराधहरूमा त्यो भनेको यो राज्य सत्तालाई जो राजनीतिक उपलब्धि हासिल गरे त्यसलाई उल्टाउने जस प्रयासहरूलाई हामी मान्छौँ। दोस्रो, यो देशलाई नै टुक्राउने त्यो प्रयासहरू पनि अहिले भइरहेका छन्। विभिन्न नाममा यो देशलाई विखण्डन गर्ने पनि कोसिसहरू भइरहेको छ। फेरि एउटा अस्थिरता पैदा गर्ने, त्यस कारण एउटा यसलाई पनि हामीले निस्तेज गर्न जरुरी छ। यदि हामीले विकास गर्ने हो, यो देशलाई समृद्ध बनाउने र सुखी नेपाली, सुखी दलित भनौँ अथवा सुखी चाहिँ जो मजदुर किसानहरू भनौँ, महिलाहरू, त्यो बनाउने हो भने हामीले यहाँ सबै प्रकारका अपराधहरूलाई नियन्त्रण र निस्तेज गर्न जरुरी छ। तिनी अपराधीहरूलाई हामीले कानुनको दायरा, न्यायको कठघरामा उभ्याउन जरुरी छ। त्यस कारणले यो विषयमा पनि सरकारले विशेष ध्यान दिएको छ र यसमा हामीले ठोस कदम उठाइरहेको छ। यही प्रसङ्गमा दलितहरूमाथिको जो उत्पीडन छ, भेदभाव छ, यो एउटा जघन्य अपराध हो। यहाँ जो तपाईँहरूले विषय जो उठाउनु भएको छ यसमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षित भएको छ र हामीले घरेलु हिंसा, दलितहरूमाथिको उत्पीडनको विरुद्धमा हामीले एउटा विशेष अपरेसनल प्लानहरू हामी सञ्चालन गर्दैछौँ। निकट भविष्यमा नै हामी यो ल्याउँदैछौँ। दलितहरूमाथि उत्पीडन गर्ने, उनीहरूको हत्या गर्ने, उनीहरूको शोषण गर्ने, उनीहरूलाई अहिले तपाईँले जुन ल्याउनु भयो यहाँ कतिपय घटनाहरू, यो सबैको विषयमा हामीले एउटा कालो सूची तयार पार्दैछौँ। ठोस हामीले यसलाई एक्सनमा, किनभने अहिले कानुनको हामीलाई समस्या छैन, नीतिको हामीलाई समस्या छैन। दलितहरूमाथिको उत्पीडन भनेको यो एउटा अपराध हो, उनीहरूमाथिको भेदभाव भनेको यो अपराध हो। त्यस कारण अब ठोस प्रश्न भनेको यहाँ तपाईँले ठिकै कुराहरू उठाउनु भएको छ कि कानुनको कडाइपूर्वक चाहिँ कार्यान्वयन होस्, त्यो पालन होस् र कानुन मिच्नेलाई कठोर चाहिँ सजाय होस्, उनलाई चाहिँ न्यायको कठघरामा उभ्याइयोस् भन्ने जो तपाईँले यहाँ उठाउनु भएको छ, निश्चित रूपमा अहिले हामीलाई कानुनको नीतिको प्रश्नभन्दा त्यसको कार्यान्वयन मुख्य कुरा भएको छ। यो उल्लङ्घन गर्ने, दलितहरूमाथि भेदभाव गर्नेहरूलाई र कठोर हामीले एउटा दण्ड भनौँ उनीहरूमाथि कदम उठाउनु पर्ने आवश्यकता छ। त्यसरी जसरी अहिले हामीले यो जुन भ्रष्टाचारीहरू, सिन्डिकेटवादीहरू, तस्करहरूप्रतिको चाहिँ एउटा हामीले चाहिँ कदम उठाइरहेका छौँ, किनभने देशको विकास र समृद्धि र जनताको मुक्तिको मार्गमा चाहिँ उनीहरू नै मुख्य बाधक हुन्, मुख्य शत्रु हुन्। अबको हाम्रो लडाइँ हामीले भनेका छौँ कि हामी समाजवादको निर्माण गर्ने, किन हामीले सामन्तवादको त अन्त्य गऱ्यौँ, अब हामी समाजवादको निर्माण गर्ने भनेका छौँ। र समाजवादको निर्माणमा को हुन् मुख्य दुश्मन, को हुन् बाधक भन्दा यी भ्रष्टाचारी हुन्, जसलाई हामी दलाल पुँजीपतिहरू, नोकरशाह पुँजीपतिहरू हुन्, यी ठगहरू हुन्, गुन्डाहरू हुन्। यी हुन् चाहिँ अहिले हाम्रो समाजवादको मार्गमा, यी एउटा समतामूलक समाजको निर्माणमा, किन समाजवाद भनेको एउटा समतामूलक समाज हो, यसमा चाहिँ यो वर्ग, यो कित्ता चाहिँ मुख्य बाधकको रूपमा आएको छ। यसका संरक्षकहरू, यी अपराधीका संरक्षकहरू मुख्य बाधकको रूपमा आएका छन्। त्यस कारणले हामीले यिनीहरूलाई नपन्छाइकन, यिनीहरूलाई निस्तेज नगरिकन अब हामीले यो दलितहरूको मात्रै होइन कि अरू सबै श्रमजीवी वर्गहरूलाई हामी मुक्त गर्न सक्दैनौँ, उनीहरूलाई हामी विकास र समृद्धिको शिखरमा पुर्याउन सक्दैनौँ। त्यस कारणले यो कुराहरू जो उठाउनु भएको छ यहाँहरूले, यसमा हाम्रो पूर्ण समर्थन छ, सहयोग छ र हामीले सँगै मिलेर सरकार र नागरिकहरू, जनताहरूले यो लक्ष्य हासिल गर्नको निम्ति सँगै मिलेर मात्रै, एकबद्धता एउटा सहकार्य गरेर मात्रै हामीले उद्देश्य हासिल गर्न सकिन्छ। त्यसैले मैले यहाँ अहिले तपाईँहरूलाई भने यिनै कुराहरू हुन् र यो बारेमा जो ठोस ठोस कुराहरू उठाउनु भएको छ यो बारेमा उठाउनु छ। कतिपय विषयहरू अलिकति हाम्रो ध्यानभन्दा
हामी एकछिन बसौँ।
ल तपाईँहरू बसेर।